तर यसै मानेमा पनि मलाई चाहिँ अहिले केही साथीहरूले यो बाहिरको मान्छे पाहुना हो इत्यादि पनि भनेको सुने। आज बिहान मात्रै मलाई
हाम्रो यहाँको भानु 11 को वडा सदस्य तारानारायण पौडेल भन्ने मान्छे हिँडाइछ। 30 लाख रुपियाँ पैसा ल्याएर समितिले काम गर्यो, समितिले बाटो हिँड्न सक्ने काम गरेन। मलाई जोड उठ्यो, म छेत्रीको छोरो, जोस उठ्यो र मैले चाहिँ नि एउटा सहर चाहिँ हाम्रो जनज्योति चाहिँ सहकारी गएर मैले रु 30 लाख रुपियाँ पैसा झिकेर यो बाटो मैले व्यक्तिगत रूपमा बनाउन लाएँ।
हामीले अझै त्यो भावना, सेवा भाव, राजनीति भनेको पुण्य कमाउने सेवा गर्ने क्षेत्र हो भनेर त्यो भन्न बताउन सकिराखेका छैनौँ। यस मानेमा अघि मैले राजनीतिक मोडेलकै कोल्टे फेराइको कुरा गर्दै गर्दाखेरि र 51 साल र 53 सालका कथा र गीत गाइरहँदाखेरि अब हामी 2083 साल पुग्न लागिसक्यो, 30 वर्ष एउटा सिङ्गो पुस्ता गइसक्यो, तर तपाईँहरूको यो ट्र्याक खोलिएको बाटोमा पिच भएको छैन। एउटा चाहिँ मान्छेले कोरेको सिमानालाई ठुलो मुद्दा बनाउनु पर्छ जस्तो मलाई लाग्दैन।
सक्षम, बौद्धिक र तनहुँको प्रतिष्ठालाई राष्ट्रिय राजनीतिमा कायम गर्न सक्ने एउटा लोकतन्त्रवादीलाई जिताएर पठाउनु होला भनेर उहाँले स्पष्ट रूपमा सन्देशमा भन्नुभएको छ। यो सन्देशले के इङ्गित गर्छ भने उहाँले त्यहाँ भन्नुभएको छ कि पार्टीले हामीलाई धोका दियो, हामीलाई भुलाउने काम गर्यो वार्ताका नाममा भनेर पनि उहाँले भन्नुभएको छ।
तनहुँ क्षेत्र नम्बर 1 लाई यस्तो नमुना निर्वाचन क्षेत्र बनाऊ ताकि बाँकी 164वटा निर्वाचन क्षेत्रहरूले पनि कोही न्याय नपाए गोर्खा जानु भने जस्तै एकीकृत विकासको ढाँचा हेर्नको लागि तनहुँ जाउँ भन्ने नारा हामीले बनाउन सक्नुपर्छ। यस्तै यस्तै गाउँले परिवेशमा म पनि हुर्केको हुँ। ती पुराना हाम्रा चाहिँ स्मृतिहरूलाई जगजगाउने गरेर यही तनहुँका प्रदीप पौडेललाई काठमाडौँबाट जिताउनको लागि म आफै पनि मरिहत्ते गरेर लागेँ, तर उहाँलाई कसैले टुरिस्ट भनेर अपहेलना गरेन। त्यसैले सम्भावना हेर्ने हो, ट्र्याक रेकर्ड हेर्ने हो, नीति कस्तो छ, नियत कस्तो छ, क्षमता कस्तो छ, यी यावत कुरामा यो आलोकमा यो सर्वाङ्गीण मूल्याङ्कनको कसीमा तपाईँहरूले मलाई धन्यवाद। लोकतान्त्रिक नेता विश्वनाथ बास्तोलाज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापति रवि लामिछानेज्यू, पूर्व शिक्षा मन्त्री शिशिर खनालज्यू, पूर्व प्रदेश मन्त्री हाम्रो हरिशरणजी लगायत सम्पूर्ण यहाँ हामी कहाँ त्यति औपचारिकता हुँदैन र हाम्रो पार्टीमा सबैलाई सम्मान गर्नेछ। अब अन्य पार्टीमा जस्तो प्रोटोकल तलमाथि पऱ्यो भने उपद्रव मचाउने चलन यो पार्टीमा भित्रिसकेका छैन, तर मैले सबैलाई एकमुष्ट सम्मान गरेँ र आज माने चौकामा आदरणीय दाजुभाइ, दिदीबहिनी तथा बुवा आमाहरूलाई मैले सादर अभिवादन गरेँ। आज हामी एउटा महत्त्वपूर्ण घडीमा उभिएका छौँ। यो राजनीतिको संस्कार हामीले अभ्यास गर्ने राजनीतिको मोडेलमै अब परिवर्तन गर्नुपर्ने भयो। यति वर्ष जेल बसेको थिएँ, ढुङ्गामुढा गरेको थिएँ, त्याग गरेको थिएँ, त्यो सबै बापत मलाई ब्याज खानुपर्छ। मैले जनताप्रति खासै उत्तरदायित्व पनि हुनु पर्दैन। उनीहरूले मैले गरेको सङ्घर्षको गाथा गाइरहनुपर्छ। म ब्रह्मनाल नपुगेसम्म मैले राजनीति गरिरहन पाऊँ, राजनीति नै मेरो पूर्णकालीन पेसा हो भन्ने खालको जुन हामीले विगत 30 वर्षदेखि अभ्यास गऱ्यौँ त्यसलाई अब तोड्ने बेला आएको छ, त्यसलाई अब भत्काउने अब अवस्था आएको छ। र अब युवाहरूले जबरजस्त हस्तक्षेप गरेर राजनीतिमा एउटा समय सीमा तोकेर 2 कार्यकाल 3 कार्यकाल भन्दा राजनीतिमा बढी समय नबिताउने गरेर एउटा संस्कारयुक्त र परिणाम देखाउने, नतिजा देखाउने राजनीतिमा अब हामी कोल्टे फेर्दैछौँ। र अब यो क्षेत्रबाट निर्वाचित हुनुभएका रामचन्द्र पौडेल त्यस मानेमा यो कोल्टे फेराइको प्रतीक पनि रामचन्द्र पौडेल हुनुभएको छ। उहाँले लामो सङ्घर्ष गर्नुभयो, 14 वर्ष चाहिँ जेलमा बस्नुभयो लोकतान्त्रिक व्यवस्था परिवर्तनको लागि। त्यसको एउटा सम्मानजनक बहिर्गमनको रूपमा उहाँको अहिले राष्ट्रपति पदमा जो आसीन हुनुहुन्छ त्यसले एउटा मार्क गर्यो, एउटा चाहिँ टर्निङ पोइन्ट भएको छ। अबको राजनीति चाहिँ फरक किसिमको हुन्छ, सोझै जनतामा आउने, कार्यकर्ताहरूको यो भद्दा तब्कालाई पनि हामीले चाहिँ पातलो बनाउँदै जाने, कार्यकर्तालाई चाहिँ दास बनाउने, बिचौलिया बनाउने खालको यो विकृत राजनीतिक प्रणालीलाई हामीले तोड्नै पर्छ। डिजिटल प्रविधिको सहाराले हामी सिधै जनतामा जाने, त्यसको अनुभव, त्यसको ट्रेलर तपाईँहरूले देखिसक्नु भएको छ। केवल 6 महिनाको तयारीमा रवि लामिछानेजीको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले एकै धक्कामा राष्ट्रिय दल बन्ने गरेर जुन संसदमा एउटा गरिमामय उपस्थिति जनाएको छ, त्यसले अब आगामी दिनहरूको सङ्केत गरिसकेको छ। कस्तो खालको राजनीति, के का लागि राजनीति, को राजनीतिमा आउने भन्ने कुराको त्यो प्रारूप, एउटा पूर्वाभास एउटा पूर्वानुमान तपाईहरुले लगाइसक्नु भएको छ। 21औं शताब्दीको राजनीति अब नयाँ शैलीको हुनुपर्छ। नयाँ नयाँ चुनौतीहरू छन्, जलवायु परिवर्तनदेखि लिएर भू राजनीतिक असन्तुलनदेखि लिएर नेपालभित्रैको यो बसाइसराईको चाप, युवा जनसङ्ख्याहरूको चाहिँ यो बाक्लो उपस्थिति, तर त्यसलाई हामीले सदुपयोग गर्न नसकिरहेको यो असाध्यै असहज अवस्थामा अब नयाँ नीति, सही नियत र अब्बल क्षमता सहितको राजनीति गर्नको लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्मबाट, यो मैदानबाट अब नेपाललाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। म विगत 1.5 हप्तामा मात्रै सायद मानेचौका 3 कि 4 चोटि आइसकेँ। तपाईँहरूले यो धुलाम्मे बाटो बारे गर्नुभएको गुनासोलाई मैले राम्रोसित नोट गरेको छु। आज बिहान मात्रै तत्कालीन शिक्षा मन्त्री, गृहमन्त्री आदरणीय गोविन्दराज जोशीले स्वर्णिम वाग्लेलाई मेरो निशर्त, कुनै शर्त बिना मेरो समर्थन रहन्छ भनेर उहाँले भन्नुभएको छ। त्यो सन्देश लिएर म आज उहाँकै थलो माने चौकामा आएर यो कुरा भन्न पाउँदा म गौरवान्वित छ। तर उहाँको सन्देश मात्र महत्त्वपूर्ण होइन। 51 सालमा उहाँले चाहिँ 40वटा तनहुँका स्कुलहरूलाई, माध्यमिक स्कुलहरूलाई स्थायी बनाइदिनु भयो। यो बाटो उहाँकै पालामा खोलिएको रहेछ। तर 51 साल र 53 सालका कथा र गीत गाइरहँदाखेरि अब हामी 2083 साल पुग्न लागिसक्यो। 30 वर्ष एउटा सिङ्गो पुस्ता गइसक्यो, तर तपाईँहरूको यो ट्र्याक खोलिएको बाटोमा पिच भएको छैन। यो यहाँको मानेचौकाको कलेजलाई स्थायी प्रबन्धन हामीले दिन सकेका छैनौँ। पूर्वाञ्चल विश्वविद्यालयसँगको यो आबद्धतालाई हामीले स्थायी बनाउनु पर्नेछ। यी यावत चुनौतीहरूको लागि पनि तपाईँहरूले बिर्सनु नभएको, तर बाँकी देशले र उहाँको पार्टीले पनि अन्याय गरेका पात्र गोविन्दराज जोशीले आज मलाई भन्दै हुनुहुन्थ्यो, मैले सुरु गरेका विकास निर्माणका कामहरूलाई तपाईँले निरन्तरता दिनुहोला, तपाईँले फत्ते गरिदिनु होला भनेर भन्नुभएको छ। त्यस मानेमा उहाँकै गृहभूमिमा आएर यसरी विकासप्रतिको मेरो प्रतिज्ञा, विकास गर्छु, तनहुँ एकलाई म नमुना निर्वाचन क्षेत्र बनाउँछु भनेर यो जाहेर गर्न, यो प्रतिबद्धता जाहेर गर्न पाउँदा म असाध्यै खुसी छु। बाटोघाटोका कुराहरू भइहाले, धेरैले भन्छन् मेरो आँगन छोएर नै कालो चिल्लो बाटो जाओस् भनेर, तर म अर्थशास्त्रीको दृष्टिले भन्छु त्यो तपाईँको आँगन छोएर जाने बाटो ठिक छ, तपाईँलाई लाभ गर्ला, तर देशलाई नै त्यो चाहिने कुरा हो। दूरी घटाउने, लागत घटाउने, यी माने चौकामा बसेर, रूपाकोटमा बसेर तपाईँले गर्ने एकीकृत कृषि फारमबाट तपाईँले निकाल्ने मह, तपाईँले उत्पादन गर्ने तरकारी, तपाईँले उत्पादन गर्ने अर्ग्यानिक फलफुललाई आधा घन्टा 40 मिनटमा तपाईँले ठुल्ठुला बजारमा झार्न सक्नुभयो भने यसले गाउँलाई नै गुलजार गरिदिन्छ, आम्दानी बढ्छ, रोजगारी सिर्जना हुन्छ। म यो भन्दिनँ कि आजको भोलि नै यहाँबाट पलायन भइरहेका, बसाइसराई सरेका हजारौँ दसौँ हजार युवाहरू फेरि गाउँमा आएर बस्छन् भनेर म भन्दिनँ, तर अलिकति पनि न्यूनतम पूर्वाधार हुने हो भने धेरैजना फर्कनेछन्, धेरैजना फर्कनेछन् र गाउँलाई फेरि गुलजार हुन्छ। हाम्रो बाल्यकालमा यस्तै यस्तै गाउँले परिवेशमा म पनि हुर्केको हुँ। ती पुराना हाम्रा चाहिँ स्मृतिहरूलाई जगजगाउने गरेर र गाउँमा नै सहरमा खोजिने जुन व्यवस्थित बस्ती विकासका कुराहरू होलान्, आधुनिक शिक्षा प्रणालीका कुराहरू होलान्, स्वास्थ्यका कुराहरू होलान्, पोषणका कुराहरू होलान्, हैन, सिँचाइ, खानेपानी, तटबन्ध। तपाईँहरूसँग संवाद गर्दै गर्दा यो तटबन्धनको समस्या मैले देखिरहेको छु। अस्ति नै आउँदा पनि यहाँका बासिन्दा दाजुभाइ दिदीबहिनीहरूले भन्नुभयो यो कटानले कुन बेला हामीलाई बगाउँछ भन्ने कुरा भयो। यही धुलाम्मे कालीमाटी, मानेचौका, कुन्छा सडक हामीले ओहोर दोहोर गर्दाखेरि त्यहाँ माथिबाट आउने ठाडा खहरेहरूले कटानको समस्या हामीले पेचिलो ढङ्गले हेऱ्यौँ। कहिलेकाहीँ त स्कुल जान लागेका बालबालिकाहरूलाई पनि बगाएर लाने, त्यस्ता कुराहरूलाई तटबन्ध बाहिरबाट हेर्दाखेरि यो विपद व्यवस्थापनका विपद आएपछि गर्दै गरौँला, परेपछि बेहोरौँला भनेर हामीले पर सार्दै गइरहेका यो प्राकृतिक विपत्तिहरूलाई पनि हामीले विकासको मूलधारे रणनीतिमा चाहिँ ल्याएर गाभ्नुपर्ने हुन्छ। तपाईँहरूले सुन्नुभएको छ जलवायु परिवर्तनका कुराहरू। नेपालले यो कार्बन उत्सर्जनमा खासै दोष केही पनि छैन, हामी गरिब नै छौँ, पछाडि नै छौँ, खासै औद्योगिकरण भएको छैन। तर अन्य देशहरूले विकास गर्ने क्रममा जुन उत्सर्जन गरे, यो विश्वको तापक्रम नै बढाइराखे, त्यसको असर चाहिँ हामीले भोग्दैछौँ। नसोचेको बेलामा पानी पर्ने, भीषण पानी पर्ने, उर्लेर बाढी आउने, नसोचेको समय र स्पिडमा चाहिँ यो तटबन्धन र कटानहरू हुने, यसले हाम्रो जनजीविकामा असर गरिरहेको छ। त्यसैले विकासका यो तमाम मुद्दाहरूलाई हामीले एकीकृत सर्वाङ्गीण एउटा ढाँचामा ढालेर शिक्षा, स्वास्थ्य, पोषण, खानेपानी, सिँचाइ, तटबन्धन, आम्दानी, रोजगारीका कुराहरू, कृषि, पर्यटनका कुराहरू र बाटोघाटोको कुराहरूलाई एकीकृत ढङ्गले चाहिँ अगाडि जानुपर्नेछ। स्कुलहरू बनेका छन्, विद्यार्थी सङ्ख्याहरू पातलिँदैछन्। बल्ल बल्ल घिसारेर भए पनि हाम्रा बालबच्चालाई स्कुल पुर्याउँछौँ, तर ती केही सिक्दैनन्, त्यही 15 रुपियाँको खाजा खान्छन्, आउँछन्। त्यसमा पनि ठुलो प्रश्न उठाउन सक्ने व्यवस्था भइसकेको छ। स्वास्थ्य चौकीहरू बनेका छन्, तर मलाई एकजना आमाले भन्दै हुनुहुन्थ्यो अस्ति, कोरोनाको सुई बसेको त्यहाँ 3 महिना भएछ बाबु, कसैले आएर हामीलाई थाहा पनि दिएन, लगाइदिएन। त्यो के को द्योतक हो भने पूर्वाधारमा हामीले ध्यान दियौँ, भवनहरू खडा गऱ्यौँ, तर त्यहाँ भित्रको दक्ष जनशक्तिका कुरा, जनतालाई सेवा घर घरमै गएर दैलो दैलोमै गएर सेवा पुर्याउनुपर्छ भन्ने कुरामा हामीले अझै त्यो भावना, सेवा भाव, राजनीति भनेको पुण्य कमाउने सेवा गर्ने क्षेत्र हो भनेर त्यो भन्न बताउन सकिराखेका छैनौँ। यस मानेमा अघि मैले राजनीतिक मोडेलकै कोल्टे फेराइको कुरा गर्दै गर्दाखेरि विकासको पनि अब हामीले कोल्टे फेराइ गर्दैछौँ, नयाँ पदार्पण हुँदैछ। पहिलो पुस्ताको विकास चुनौती भनेको एउटा ट्र्याक, धुलै बाटो सही गाह्रै भए पनि एउटा ट्र्याक्टरसम्म आउने बाटो खोल्यौँ विगत 30 वर्षमा, त्यसलाई मान्नुपर्छ। स्कुलको भवन खोल्यौँ, स्वास्थ्य चौकीहरू बनायौँ। तर अबको चुनौती, हाम्रो पुस्ताको चुनौती भनेको त्यसमा क्वान्टिटी होइन क्वालिटी, परिमाण होइन गुणात्मक फड्कोमा हामीले जानु पर्यो। स्कुल पनि होउन्, तर त्यहाँ स्कुलमा गएका बालबालिकाले केही सिकेर आउन्, ताकि त्यो दक्ष जनशक्ति नेपाल बनाउन सक्ने, अर्को 10-15 वर्षमै नेपाललाई एउटा चाहिँ बत्ताएर एउटा सम्मानजनक मध्यम आय वर्ग, मध्यम आय भएको मुलुकमा पुर्याउन सक्ने, त्यसलाई स्वचालित ढङ्गले इन्द्रको बाउ चन्द्र आएर त देश बनाउने होइन, देश बनाउने जनताले नै हो। जनतालाई सोझ्याउने, डोर्याउने, गाइडेन्स दिने काम नेताहरूको हुन्छ। त्यसैले त्यो दक्ष जनशक्ति उत्पादन नगरिकन हामी धेरै माथि जान सक्दैनौँ। स्वास्थ्यमा पनि त्यहाँ जाँदाखेरि गुणस्तरीय सेवा पाउन सकियोस्। सानो घटना भए पनि तपाईँ दमौली नै झर्नुपर्ने, पोखरा नै जानुपर्ने, भरतपुर नै जानुपर्ने, काठमाडौँ नै जानुपर्ने, त्यस्ता कुराहरूबाट चाहिँ हामीले बिस्तारै त्यो दोस्रो पुस्ताले गर्नुपर्ने विकासको गुणात्मक फड्कोमा अबको एजेन्डा हो। एकीकृत ढाँचाबाट हामी जान्छौँ र म नेपाल सरकारको राष्ट्रिय योजना आयोगमा बसेर काम गरिसकेको हुनाले के सम्भव छ, के सम्भव छैन, साधन स्रोतको कसरी जोहो गर्न सकिन्छ, धेरै रकम अहिले स्थानीय तहमा नै आइसकेका छ। तपाईँहरूले वडा अध्यक्षहरू नियुक्त गर्नुभएको छ, निर्वाचित गर्नुभएको छ, मेयर उपमेयरहरू हुनुहुन्छ। नेपालभरि हामीले 36,000 साला खाला चाहिँ जनप्रतिनिधिहरू निर्वाचित गरेका छौँ। 300-400 अरब रुपियाँ वर्षेनी आउँछ। तर हिसाबै गर्ने हो भने एउटा वडामा 70-80 लाखभन्दा बढी पर्दैन। यही भानु नगरपालिकाको मैले आँकडा लिएँ, 70-80 लाखको रकमले एकैचोटि के गर्नुहुन्छ? न खानेपानीमा खोस्रन सक्नुहुन्छ, न बाटो बनाउन सक्नुहुन्छ। शिक्षा स्वास्थ्यमा पनि त्यस्तै चुनौतीहरू छन्। अलिकति नगद हस्तान्तरणका कुराहरू आउलान्, विपद आउँछ, कटान आउँछ, बाढी आउँछ, कता मात्रै हात हाल्ने। त्यस्तो बेलामा अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्जाल भएको, अलिकति भ्याउ पाएको, दुनियाँ देखेको, सुझबुझ भएको मान्छेले त्यो उपायहरू निकाल्नको लागि यहीँका जनप्रतिनिधिहरूसँग हातेमालो गरेर यहाँको विकासलाई त्यो सीमित साधन स्रोतमै पनि अधिकतम उपयोग गर्ने गरेर, अधिकतम उपयोग एउटा समय सीमा तोकेर पहिलो वर्षमा तुरुन्तै गर्न सकिने काम के के हुन्, 3 वर्षसम्म गर्न सकिने काम के के हुन्, 5, 10, 15 वर्षमा एउटा दीर्घकालीन रोड म्याप पनि बनाएर तनहुँ क्षेत्र नम्बर 1 लाई यस्तो नमुना निर्वाचन क्षेत्र बनाऊ ताकि बाँकी 164वटा निर्वाचन क्षेत्रहरूले पनि कोही न्याय नपाए गोर्खा जानु भने जस्तै एकीकृत विकासको ढाँचा हेर्नको लागि तनहुँ जाउँ भन्ने नारा हामीले बनाउन सक्नुपर्छ। त्यसैले 2051 सालमा गरिएका कुराहरू, 53 सालमा रोपिएका बिउहरू त्यसै अल्मल्लिएर यी मरेको जस्तो भएको छ। त्यसलाई पुनर्जागृत गर्न पनि म आज माने चौका आएको हुँ। त्यो जोशी सरले यहाँ रोप्नुभएका बिउहरूलाई हामी हुर्काउँछौँ, त्यसलाई निरन्तरता दिन्छौँ। मेरो प्रतिबद्धता यहाँहरूलाई भयो कि तनहुँको विकासलाई म एकदमै केन्द्रबिन्दुमा राखेर तर नयाँ ढङ्गले त्यो चिरकटोमा लेखेर मलाई चाहिँ कान्छी तामाङको घरदेखि परशुराम सुवेदीको घरसम्म 50 मिटर बाटो कालोपत्रे गरिदिनुहोस् भनेर आउँथ्यो पहिला राष्ट्रिय योजना आयोगमा। त्यस्तो प्रणालीको विकासले हामी घिची घिची त्यो केही पनि हुँदैन। अलिकति सोच विचार गरेर, योजना गरेर, बजेट राखेर तपाईँहरूको सहभागितात्मक लोकतान्त्रिक अभ्यासबाट नै यी कुराहरूलाई अगाडि बढाउँछौँ। तर तनहुँले निर्वाचित गर्ने सांसदले यहाँको विकास त गर्छ नै, म गर्छु पनि, तपाईँहरूसँगै मिलेर गर्ने हो। तर यहाँबाट पठाएको सांसदले भूगोल पढाउने होइन, यहाँको सांसदले वडा अध्यक्षले गर्ने जस्तो काम मात्र गर्ने होइन, यहाँको सांसदले देशकै दिशा निर्देश गर्ने काममा चाहिँ सहभागी हुनुपर्दछ। हाम्रो आर्थिक नीति कस्तो हुने हो, हाम्रो व्यापार नीति कस्तो हुने हो, कृषि नीति कस्तो हुनुपर्ने हो, हाम्रा परराष्ट्र र कूटनीतिक सम्बन्धहरू कस्ता हुनुपर्ने हो, अन्तर्राष्ट्रिय मञ्चमा नेपालले कुन कुन विषयलाई कसरी कहाँ उठाउँदाखेरि अधिकतम लाभ हुन्छ भन्ने कुराहरूमा हामीले चाहिँ ध्यान दिनुपर्छ। अघि मैले जलवायु परिवर्तनका कुराहरू इङ्गित गरिसकेँ। सन् 2026 मा हामी अति कम विकसित मुलुकको दर्जाबाट माथि आउँदैछौँ। यी सबैको अन्तर्राष्ट्रिय आयाम छ। त्यसैले तनहुँबाट निर्वाचित भएर गएको सांसदले राष्ट्रिय मुद्दाहरूमा पनि बोल्छ र अन्तर्राष्ट्रिय मुद्दाहरूमा पनि बोल्छ। र म त्यसरी बोल्दै गर्दा तपाईँहरूले आफ्नो हत्केला हत्केलामा स्मार्टफोन राखेर हेर्नुहोला, तपाईँहरूले आफ्नो टेलिभिजन स्क्रिनहरू खोलेर हेर्दाखेरि हो त्यो बोलिरहेको वाग्ले हाम्रो सांसद हो, हामीले गर्व गर्न लागेको सांसद हो। यहाँ धेरै कुराहरू गरिया छन्। यहाँ एउटा एकदमै मलाई भावुक बनाउने कुरा पनि छ। यो निर्वाचन क्याम्पेनका दौरानमा मैले पाएको अपार स्नेह, यहाँ फुल माला र स्नेह लिएर आमा बुवाहरू चाहिँ उभिनु भएको छ, आक्षता र आशीर्वाद लिएर चाहिँ दाजुभाइ दिदीबहिनीहरू उभिनु भएको छ। धेरैले अँगालो मालेर भन्नुभएको छ, बाबु तपाईँबाट केही आशा छ, हामी तपाईँलाई यो तनहुँ क्षेत्रमा स्वागत गर्दछौँ। तर यसै मेसोमा हाम्रो गाली गलौज गर्ने, अरूलाई चाहिँ होच्याउने, गिज्याउने त्यो संस्कारबाट हामी हुर्केका छैनौँ। हामी नयाँ संस्कारयुक्त राजनीति गर्न खोजिरहेका छौँ। तर यसै मानेमा पनि मलाई चाहिँ अहिले केही साथीहरूले यो बाहिरको मान्छे पाहुना हो इत्यादि पनि भनेको सुने। आज बिहान मात्रै मलाई गोविन्दराज जोशीज्यूले नै भन्नुभयो कि 2020 सालमा हुन त बीपी कोइराला यहाँ 12 सालमा आएर टुरे पसलमा भाषण गरेर जानुभएको रहेछ। त्योभन्दा अगाडि यहीँ रूपाकोट हुँदै उहाँ लमजुङ पनि जानुभएको रहेछ। त्यो बेला सबै पैदलबाट यात्रा गरिन्थ्यो। तर बीपीले 15 सालको चुनाव लड्दाखेरि के भन्नुभएको रहेछ भने अब अर्कोचोटि त्यति बेला पञ्चायतले हाम्रो लोकतन्त्रको अपहरण गर्यो, तर यदि त्यो सत्ता रहिरहेको भए, नेपालमा बहुदलीय व्यवस्था कायम रहिरहेको भए 2020 सालमा उहाँको एउटा सपना, गजबको सपना रहेछ। 50-60 वर्ष अगाडि उहाँले देख्नुभएको सपना तपाईँले कल्पना गर्नुहोस्। तराईका मानिसहरूलाई लिएर आएर पहाडमा निर्वाचन लडाउने, पहाडका मानिसहरूलाई लगेर तराईमा निर्वाचन लगाउने, ताकि नेपाललाई त्यति बेला एउटा सम्पूर्ण राष्ट्र नबनिसकेको एउटा प्रशासकीय इकाइ जस्तो रूपमा चाहिँ बुझिन्थ्यो। त्यसैले यो नेसन फर्मेसन, नेसन र स्टेट चाहिँ बनाउनको लागि राष्ट्र निर्माणका क्रममा हाम्रो जुन बहुलवादी विविधतापूर्ण जुन राज्य छ त्यसमा चाहिँ त्यो एकीकृत नेपाली भावना जागृत गर्नका लागि कोही गोर्खाको सांसद, कोही चितवनको सांसद, कोही भक्तपुरको सांसद, कोही दैलेखको सांसद होइन कि नेपालको सांसद बनाउने सपना उहाँले 60 वर्ष अगाडि देखिसक्नु भएको रहेछ। तनहुँका विवेकशील चेतनशील जनताले त्यो संकीर्णता एउटा चाहिँ मान्छेले कोरेको सिमानालाई ठुलो मुद्दा बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। यहीँका शङ्कर भण्डारी मादी तरेर उहाँ चाहिँ अर्को क्षेत्रमा जानुभयो। म मर्स्याङदी पारीको मान्छे यहाँबाट चुनाव लड्न खोज्दाखेरि किन मानिसहरूको ज्वरो आउँछ मलाई थाहा छैन। नेपालको संविधानले पनि भनेको छ नेपाली नागरिक जहाँबाट पनि लडे हुन्छ। अहिलेका बालवाला प्रधानमन्त्री कास्कीमा जन्मनुभयो, चितवनमा हुर्कनुभयो, यहीँ पारीको सांसद हुनुहुन्छ। यहीँ तनहुँका प्रदीप पौडेललाई काठमाडौँबाट जिताउनको लागि म आफै पनि मरिहत्ते गरेर लागेँ, तर उहाँलाई कसैले टुरिस्ट भनेर अपहेलना गरेन। त्यसैले सम्भावना हेर्ने हो, ट्र्याक रेकर्ड हेर्ने हो, नीति कस्तो छ, नियत कस्तो छ, क्षमता कस्तो छ, यी यावत कुरामा यो आलोकमा यो सर्वाङ्गीण मूल्याङ्कनको कसीमा तपाईँहरूले मलाई अब्बल पाउनुभयो भने तपाईँहरूले मलाई शानदार मतले जिताएर पठाइदिनु होला। म तनहुँले गर्व गर्न लागेको सांसद बन्छु। मैले अघि पनि भने, मैले त्यसलाई दोहोऱ्याउन आवश्यक ठानेर पनि दोहोऱ्याएको छु। अब मैले भने यहाँको स्थानीय मुद्दा मात्र बोक्ने होइन कि राष्ट्रकै दिशानिर्देश। तर अहिले हाम्रो दुईटा महामारीले हामी ग्रस्त छौँ। एउटा कुशासनको महामारी, हरेक उच्च नियुक्तिहरूमा, लगभग सबै उच्च नियुक्तिहरूमा लेनदेन हुने हामीले सुनेका छौँ। राजनीतिलाई यो पैसाको खेलोले यति विकृत र फोहोरी बनाइरहेको छ। तपाईँ राजनीतिक पार्टीबाट टिकट लिएर उम्मेदवार, म सार्वजनिक सेवा गर्छु, सार्वजनिक पद धारण गर्छु भन्नु पर्यो भने पनि त्यहाँ चाहिँ ठुलो रकमको चलखेल हुन्छ भन्ने कुराहरू तपाईँले रेडियोमा, पत्रिकामा सुनिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले ती सारा विकृतिहरूलाई एकै धक्कामा एकैचोटि पखाल्ने गरेर केही प्रावधानहरू लिएर आएका छु। त्यसको व्याख्यापछि कुनै प्रशिक्षणहरूमा हामी गरौँला। तर यो विकृत राजनीति सङ्लो नभइकन, सही ट्र्याकमा, सही ठाउँमा नआइकन यो राष्ट्रिय जीवनका धेरै आयामहरू, धेरै पाटाहरू बन्धक नै भइरहन्छन्। त्यसलाई फुकाउनको लागि, त्यसलाई प्रस्फुटित गर्नको लागि पनि हामीले राजनीति सङ्ल्याउन पर्यो, ताकि अर्थव्यवस्था, आम्दानी बढाउने, रोजगारी सिर्जना गराउने जस्ता कुराहरूमा पनि ध्यान दिन सकियोस्। त्यसैले अहिले मैले मुख्यतः 3 एजेन्डा बोकेर आएको छु। तनहुँको विकास गर्ने, यसलाई नमुना निर्वाचन क्षेत्रको रूपमा अगाडि बढाउने, त्यो एकीकृत विकासका ढाँचाबारे हामी पछि अन्तर्क्रिया घर दैलोमा इत्यादि गर्दै आउँला। विजयोत्सव मनाउँदै तपाईँहरूको गाउँ टोलमा फेरि आउँदाखेरि हामी बसेर कुरा गरौँला फुर्सदमा। तर अर्को चाहिँ राष्ट्रिय जिम्मेवारी नै छ। यो मुलुकको राजनीति नै सही ठाउँमा छैन। त्यसैले यसलाई सही लिकमा, रेलको लिकमा लिएर आएर दौडाउनु पर्यो, ताकि सबै नीतिको मूल नीति राजनीति बनिएको हुनाले राजनीतिलाई अलिकति सङ्लो, स्वच्छ, प्रभावकारी बनाएपछि अर्थतन्त्र, सामाजिक विकास, कूटनीति, पूर्वाधार, यी सबै कुरामा हामीले एकैचोटि गति दिन सक्छौँ भन्ने मेरो त्यो आत्मविश्वास छ। नेपाल सरकारमा बसेर गरेको कामका अनुभवका आधारमा झन्डै झन्डै 18-20 वर्ष प्रतिष्ठित अन्तर्राष्ट्रिय संस्थाहरूमा गरेको काम, 35-40वटा देशमा प्रमुख आर्थिक सल्लाहकार भएर गरिसकेको मेरो ट्र्याक रेकर्डका आधारमा म यो आत्मविश्वासका साथ बोल्दैछु कि म केही गर्न सक्छु र त्यो विश्वास तपाईहरुले पनि फर्काइदिनु भयो भने वैशाख 10 मा घन्टी चिन्हमा तपाईहरुले छाप लगाएर मलाई यहाँबाट विजयी गरेर पठाउनुहोस्। रमेश खरेल 12बाट आउँदै हुनुहुन्छ, चितवन 2बाट पुनर्निर्वाचित हुनुहुँदैछ सभापति रवि लामिछानेज्यू र तनहुँबाट म गएपछि हामी तीन भाइ संसदमा अँगालो हालेर छिर्दै गर्दाको दृश्य हेर्न लायकको हुनेछ। हस्, ध्यानपूर्वक सुनिदिनु भयो। अब सभापतिज्यूका पनि केही मन्तव्यहरू छन्, म अहिले यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय घन्टी, जय नेपाल।